नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकको राजनीतिक अवस्थामा अत्यन्तै गम्भीर किसिमका घटनाहरू देखिन थालेका छन्। नेकपा एमाले प्रचण्डलाई बोकेको काँध फेरेपछि प्रचण्ड अप्ठ्यारोमा परेका छन्, अल्पमतमा परेका छन्। तर प्रचण्डले राजीनामा नदिएर संसदीय प्रक्रिया अनुसार फेस गर्ने बताइरहँदा अनेक किसिमका टीका टिप्पणीहरू हुन थालेका छन्, अनेक किसिमका विचारहरू आउन थालेका छन्। कतिले प्रचण्डले राजा बोक्ने तयारी गरे, कतिले प्रचण्ड र रवि मिलेर अब राजा ल्याउँछन् भन्ने पनि छ। तर यति कुरा गर्दा गर्दै रवि लामिछानेका मन्त्रीहरू पनि राजीनामा दिनका लागि तयार छन्। जता मलको उतै ढल्को भने जस्तो अब अर्कोतिर गठबन्धनमा बहुमत 2/3 पुग्ने भएपछि भटाभट प्रचण्डलाई छोड्न थालेका दृश्यहरू देखिन थालेका छन्। मुकुल ढकाललाई मध्यरातमा कारवाही गरिएको छ। के देखिन्छ त यी सम्पूर्ण कुराहरू हेर्दा प्रचण्डले सत्ता नछोडे के होला अथवा छोड्लान् या नछोड्लान्, यही सन्देहका बीच आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म डाक्टर सिग्देललाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। चुरो कुरो टिभीका सम्पूर्ण चाहिँ दर्शकहरूलाई मेरो हार्दिक अभिवादन।
जस्तो डाक्टर साहब, जे जे कुराहरू सतहमा देखिएका छन् पछिल्लो घटनालाई निहाल्ने हो भने यी सम्पूर्ण घटनाले के सङ्केत गर्छन्, के सन्देश दिन्छ, के साँच्चीकै यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री प्रचण्ड हुन् र यो व्यवस्था ढल्न लागेको हो एक, अथवा शेरबहादुर र केपी ओलीले मिलेर संविधान संशोधन गर्ने कुन जुन 7-8वटा बुँदाहरू दिएका छन् त्यो 47 सालको संविधान फर्काउन थालेका हुन्। मैले यो प्रचण्ड या माओवादीको शब्द सापट लिएर यहाँसँग कुराकानी गरिरहँदा अथवा साँच्चीकै प्रचण्ड चाहिँ राजासँग मिलेर यी दलहरूलाई कर्नरमा पुर्याएर राष्ट्र संस्था फर्काउन लाग्यो भने के हो डाक्टर साहब, यो घटनाले के सङ्केत गर्छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरा के बुझौँ भन्दा अहिले जुन चाहिँ परिवर्तित राजनीतिक घटनाक्रम छ यसले के कुरा स्पष्ट गरेको छ भने नेपालको जुन अस्थिर राजनीति त्यो अस्थिर राजनीतिको निरन्तरता। पहिलो कुरा यसरी बुझौँ। किन भन्दाखेरि चाहिँ प्रधानमन्त्री झन्डै 1.5 वर्षदेखि फेरिनु भएको थिएन, अब प्रधानमन्त्री नै फेर्ने, प्रधानमन्त्रीका सहयोगीहरू एक एक महिना दुई दुई महिनामा एक रातमा फेरिने गरेका थिए, तर प्रधानमन्त्री नै फेर्ने क्रम चाहिँ यो 1.5 वर्षमा चाहिँ सुरु हुँदैछ र यो एउटा चाहिँ अस्थिर राजनीतिको द्योतकको रूपमा यसलाई बुझिनु पर्दछ पहिलो कुरा। अब बाँकी रह्यो यहाँले उठाउनुभएका जुन प्रश्नहरू छन्, प्रचण्डले अब के गर्छन्, साँच्चै नै राजा बोक्छन् कि के गर्छन् भन्ने कुराहरूमा चाहिँ त्यो यथार्थता होइन। प्रचण्डजीले के पनि गर्दैनन्। अब यसलाई बुझ्नको लागि चाहिँ यहाँले अलिकति अगाडि जानुपर्ने हुन्छ। जस्तो यो संविधान, यो प्रणाली, यो व्यवस्था, यो राजनीतिक नेतृत्व आज जहाँसम्म आएको छ, यो दिल्लीमा गरिएको 12 बुँदेको जुन सम्झौता हो, 2062 सालमा मङ्सिरमा गरिएको सम्झौता हो, त्यो सम्झौताको अनुसार त्यसको जगमा यहाँसम्म आइपुगेको हो। त्यस कारण चाहिँ अब त्यो जगले चाहिँ जुन व्यवस्था गरेको थियो, वास्तवमा चाहिँ यो व्यवस्था चाहिँ अहिले पछिल्लो समयमा आउँदै गर्दाखेरिमा धर्मराएर आएको थियो र अब जुन अस्ति राति नेपाली काङ्ग्रेस र नेकपा एमालेका अध्यक्षका बीचमा चाहिँ जुन 7 बुँदे 8 बुँदे कति बुँदे हो त्यो मैले बुँदा चाहिँ सबै पढाएको छु, तर अब त्यो जुन सहमति भएको छ यो चाहिँ 12 बुँदेको दोस्रो संस्करण हो। यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। 12 बुँदेको दोस्रो संस्करण भन्ने बित्तिकै जति बाहिर पनि चाहिँ पुष्पकमल दाहाल प्रचण्ड माओवादीले चाहिँ अब काङ्ग्रेस एमाले र मिलेर चाहिँ प्रतिगमन हुने 2047 सालतिर फर्किने भनेर चाहिँ जुन आरोप लगाएछन् त्यो आरोपमा कुनै सत्यता छैन। र काङ्ग्रेस र एमाले यिनीहरू कहाँ पुगे त भनेर भन्दाखेरि चाहिँ 12 बुँदेको चाहिँ जुन पहिलो संस्करण हो त्यसको कोर्स पुरा भएको र अहिलेको चाहिँ जुन संविधानको आधारभूत ढाँचा छ, जुन संविधान छ, त्यो संविधानलाई कार्यान्वयन गर्न र त्यसलाई बचाउनको लागि काङ्ग्रेस र एमाले बिचको चाहिँ यो 12 बुँदेको दोस्रो संस्करण हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। संविधान संशोधनको कुरा गरिएको छ, केमा? आधारभूत संरचनामा त कुनै संशोधन छैन नि त। यहाँहरूले पनि त्यो अब्जर्भ गर्नुभएको छ, जे सहमति भएको छ त्यहाँनिर सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशिता यी भनेका संविधानका मूल आधारभूत ढाँचा हुन्। यी मूल आधारभूत ढाँचामा कहीँ पनि संशोधन छैन। संशोधन केमा छ? आधारभूत ढाँचालाई राखेर केही निर्वाचन प्रणालीमा संशोधन गर्ने, 7वटा चाहिँ सङ्घीय प्रदेश छन् भने त्यसलाई 6वटामा ल्याउने कि 5वटामा लैजाने कि अथवा 8वटामा लैजाने, एउटा त्यो।
त्यसपछि गएर चाहिँ स्थानीय चाहिँ जुन सरकार छ त्यसको सङ्ख्या घटाउने, ओडा बढाउने भनेपछि आधारभूत रूपमा चाहिँ जुन संविधान हो त्यो संविधान एज it is रहनेछ र त्यो संविधानलाई थप कार्यान्वयन गर्नको लागि यो व्यवस्थाको अन्तिम, यो दोस्रो संस्करण भनेको चाहिँ अन्तिम चाहिँ प्रयासको रूपमा चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ संयुक्त सरकार बनाएर चाहिँ दुई तिहाईको सरकार बनाएर यो व्यवस्था जोगाउनको लागि गरिएको यो एउटा खेल मात्रै हो। त्योभन्दा अरू बेसी यसबाट चाहिँ न नेपाली जनताले हिजोभन्दा भोलि सुख पाउनेछन्, न हिजोभन्दा चाहिँ भोलि चाहिँ डेलिभरीको स्थिति रहनेछ। त्यसले गर्दाखेरि कुनै तात्विक भिन्नता होइन, मात्रै संविधानको चाहिँ संशोधन भनेर बाहिर चाहिँ पिपुललाई बर्गल्याउने, आधारभूत संरचना एज it is राख्ने र त्यसपछि गएर चाहिँ तपाईँको संविधान संशोधन गर्ने, त्यसपछि डेलिभरी दिने भनेर चाहिँ एकछिन पिपुललाई झुक्क्याउनको लागि चाहिँ र यो संविधानलाई कार्यान्वयन गर्नको लागि चाहिँ यो एउटा चाहिँ प्रक्रियाको रूपमा मात्रै बुझिनुपर्छ। त्योभन्दा बेसी यहाँ कुनै किसिमको चाहिँ परिवर्तन हुनेवाला छैन।
तर उनीहरूले आशय जसरी व्यक्त गरेका छन् नि, जनतामा निराशा बढ्यो, निराशाको बादललाई हटाउनलाई पनि दुई ठुला दल नमिल्नु नहुने अवस्था आयो। साना पार्टी भए भ्यागुताको धार्नी पुर्याउनु पर्ने भयो सत्ता बनाउनका लागि। प्रधानमन्त्रीले देशको चिन्ता गर्नुपर्ने भन्दा पनि प्रधानमन्त्रीले कुर्सीको चिन्ता गरेरै दिन बिताउनु पर्ने भयो। साना पार्टीहरूले गर्दा अस्थिरता भयो, त्यसकारण दुई दलीय सिस्टममा जाने, सरकार स्थिर हुन्छ। एक दोस्रो, संविधानले गर्दा निराशा बढ्यो, युवामा निराशा बढ्यो, प्रौढमा निराशा बढ्यो, समग्र देशवासीमा निराशा बढ्यो। त्यो निराशा चिर्नका लागि पनि दुई दल एक ठाउँमा आइसकेपछि दुई तिहाई पुर्याउन त अब धेरै गाह्रो छैन, किनभने माओवादी र रासोपा बाहेक लगभग सबै दलहरू उतातिर देखिया जस्तो अवस्थामा संविधान संशोधन गरेर जनताका निराशालाई बदल्ने कुरा गरिरहेछन् नि त उनीहरूले।
होइन, त्यो त भन्नु पर्यो नि त। हामी जनतामा चाहिँ निराशा छ, त्यस कारण त्यो निराशालाई आशमा जगाउनको लागि चाहिँ हामीले यो गऱ्यौँ।
अहिलेको यो सरकार रहेर पो के भएको थियो र नेपाली जनतालाई?
त्यही त, अहिलेको सरकार रहेर के भएको थियो र भोलि आउने सरकारले के नै गर्छ र, त्योभन्दा त्यति भिन्नता केही पनि छैन कि। त्यसले गर्दा समग्र समस्या कहाँनिर छ, हामी समस्याको मूल जरोमै पुगेका छैनौँ कि। मूल जरो भनेको चाहिँ त यो संविधानको स्ट्रक्चरमै समस्या हो कि। त्यसमा तपाईँ स्ट्रक्चरमा चेन्ज गर्नुहुन्न, तपाईँले वर्गाउनको लागि केही चाहिँ धाराहरूलाई चाहिँ संशोधन गर्ने कुरा गर्नुहुन्छ भने समस्यामा तपाईँ पुग्नु भएकै छैन। त्यस कारण मैले भने नि यो संस्करण 2 हो कि, यो देशलाई पुग्दैन।
भनेपछि संविधानका धारा परिवर्तन गरेर पुग्दैन, संविधानै फ्याँक्नुपर्छ
तपाईँ होइन नि स्ट्रक्चरमा चेन्ज गर्ने हो।
भनेको यहाँले भन्न खोजे ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा
मैले ब्ल्याक एन्ड व्हाइट प्रष्ट यो, किनभने यही खालको सङ्घीयतालाई तपाईँ कन्टिन्यू गर्नुहुन्छ भने यो देशले थेग्न सक्दैन। तपाईँ के सङ्घीयताको मर्मअनुसार सङ्घीयतामा जानुहोस्, होइन भने चाहिँ यो आफ्नो कार्यकर्ता पाल्नको लागि चाहिँ ल्याइएको सङ्घीयताले चाहिँ यसले कुनै परिणाम नै दिनेवाला छैन। तपाईँले हेर्नुहोस्, सङ्घीयता आइसकेपछि सङ्घीयता हामी कार्यान्वयनमा जाँदै गर्दाखेरिमा र एक चरण हामीले 5 वर्ष कार्यान्वयन गरेर अहिले छैटौँ सातौँ वर्षमा हामी प्रवेश गरेका छौँ। तपाईँले चाहिँ देशको ऋणको अवस्थालाई हेर्नुहोस् त, धान्न सक्छ? त्यसले गर्दाखेरि मूल समस्यामा हामी पुगेका छैनौँ। हामीले मात्रै गर्छौँ फेरि पनि पिपुललाई चाहिँ झुक्क्याउनको लागि संविधान संशोधन, सङ्घीयताको सङ्घीयता सङ्घ, प्रदेशको सरकारको सङ्घ, प्रदेशको सरकार घटाउने, त्यसपछि गएर चाहिँ स्थानीय सरकारको चाहिँ त्यो घटाउने, निर्वाचन प्रणालीमा चाहिँ सुधार गर्ने भनेर केही पनि सुधार होइन। यो मूल तपाईँको संरचनामा समस्या छ, तपाईँको 12 बुँदेमै समस्या छ र 12 बुँदेको दोस्रो संस्करण गरेर चाहिँ कुनै पनि पिपुलको चाहिँ जति पनि ज्वलन्त समस्याहरू छन्, राष्ट्रका अगाडिका जुन समस्याहरू छन्, कुनै समस्या समाधान हुने छैनन्। एउटा कुरा। दोस्रो, यो भनेको चाहिँ अन्तिम विकल्प हो। काङ्ग्रेस र एमालेको सरकार बन्नु भनेको यो संविधानलाई जोगाउनको लागि अन्तिम विकल्प हो। यहाँ पिपुलको डेलिभरीसँग सरोकारको विषय नै छैन, अन्तिम विकल्प।
व्यवस्था जोगाउने अन्तिम विकल्प
यदि यी दुईटा फेल भयो भने मान्नुहोस् यो व्यवस्था गयो,
अहिले चाहिँ जाँदैन।
अहिले जाँदैन, अहिले जाँदैन। यो अन्तिम प्रयोग हुँदैछ, यो अन्तिम प्रयोग हो। यहाँ सबै खालका प्रयोगहरू पुरा भइसके, यो अन्तिम प्रयोग हो। यो अन्तिम प्रयोग हुँदै गर्दाखेरिमा चाहिँ काङ्ग्रेस र एमाले 84को चुनाव हेर्छन् कि अथवा चाहिँ पिपुलको डेलिभरीको र पिपुलको समस्या र राष्ट्रका चाहिँ जति पनि चाहिँ गम्भीर चाहिँ सङ्कट, राष्ट्र गम्भीर सङ्कटमा गएको छ, त्यो सङ्कटलाई हेर्छन्। त्यो हेर्न मात्रै बाँकी छ। अब 84को चाहिँ चुनावलाई ध्यानमा राखेर चाहिँ अब सङ्ग्रह गर्नतिर चाहिँ होइन त्यतातिर गयो भने चाहिँ यो व्यवस्था सकियो। होइन साँच्चै नै चाहिँ ट्रान्सफर्मेसनमा चाहिँ जान्छौँ भनेर चाहिँ तपाईँले चाहिँ अब यसलाई चाहिँ सिरियसली चाहिँ लिने हो भने यो व्यवस्था जोगिन्छ, अन्यथा चाहिँ यो अन्तिम विकल्प हो, योभन्दा थप विकल्प केही पनि छैन।
तर नि सर, जस्तो यो संविधान 72मा जारी भयो, त्यसपछि उत्कृष्ट संविधान बनियो, यसको अक्षर ढुङ्गाले लेखेको हो, परिवर्तन हुँदैन जस्तो गरियो। नेताहरू धर्मका बारेमा पनि सुन्न तयार थिएनन्, नेताहरू सङ्घीयताका बारेमा पनि सुन्न तयार थिएनन्, निर्वाचन प्रणालीका बारेमा पनि सुन्न तयार थिएनन्, अब राज संस्थाको बारेमा झन् सुन्न हेर्न केही गर्नै तयार थिएनन्। अहिले हुँदा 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 आएर केही यिनै पार्टीभित्र राज संस्थाका बारेमा पनि यसो झ्याल लगाएर ढोका थुनेर साउती गरेर कुरा गर्न थालेका छन्। धर्मको विषयमा र सङ्घीयताको निर्वाचन प्रणालीको विषयमा त प्रष्टै बोल्न थालिसकेका छन्। भनेपछि सुधार गर्ने अथवा गल्ती प्रायश्चित गर्ने अथवा यहाँनिर कमजोरी छ भनेर सुधार गर्ने पनि त ठुलो एउटा अवसर होला नि, एउटा ठुलो हामीले सफलता मान्नु पर्ला नि। काङ्ग्रेस एमालेलाई फिल भयो होला अब यो सुधार गर्नुपर्ने ठाउँमा आयो भनेर। यहाँले भनेको जस्तै संरचनै सुधार गरिदिने पो हो कि होइन भने त कोही पनि यिनीहरू नरहने अवस्था आयो नि।
सुन्नुहोस्, यिनीहरू भनेको कसैबाट परिचालित नेतृत्व हो। स्वविवेकले यिनीहरूले चाहिँ नेतृत्व गरिरहेको छन्। यिनीहरू पनि जुट्नुपर्ने बाध्यात्मक स्थिति के भयो भन्दाखेरि 32 सिटकोले हामीलाई घुमायो, त्यस कारण चाहिँ 32 सिटकोलाई देखाइदिनुपर्छ मात्र, त्यति हो।
त्यति हो कि यहाँ त गिरिबन्धु र भाउजूका कुरा पनि आयो नि,
होइन, गिरिबन्धु भाउजूका त ती सामान्य कुरा हुन्, ती कारण त हुन् नै, त्यसमा त दुई मात्रै छैन नि, त्यो कारण त हुन् नै, किनभने चाहिँ कारवाहीबाट जोगिनको लागि त त्यो स्वाभाविक हो होइन।
हो त्यो
महत्त्वपूर्ण कुरा के हो भने नि, यहाँलाई म फेरि पनि रिपिट गर्छु, 12 बुँदेको दोस्रो संस्करण कार्यान्वयन हुँदै गर्दाखेरिमा कुन पृष्ठभूमिमा भएको छ? हामीले चाहिँ 12 बुँदे गर्ने छिमेकी दिल्लीमा आएको चाहिँ थोरै भए पनि राजनीतिक परिवर्तन भन्नुपर्छ। त्यहाँ जुन विपक्षीहरू अलि सशक्त भएर आए, जुन 12 बुँदे गराउने शक्तिहरू त्यहाँनिर चाहिँ अलिकति थप शक्तिवान भएर आउँदै गर्दाखेरिमा नेपालमा राजनीतिक कोर्स चाहिँ परिवर्तन भइरहेको छ। भनेपछि कहीँ न कतै चाहिँ त्यो कनेक्सन यहाँनिर पनि चाहिँ देख्न सकिन्छ एउटा त्यो। दोस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि 12 बुँदेले के गर्यो, पहिलो चाहिँ त्यो कुरालाई चाहिँ यहाँहरूले बुझिदिनुपर्छ, यहाँहरूले त्यो कुरालाई भनिदिनुपर्छ कि 12 बुँदेले गरेको के हो भन्दाखेरि 10 वर्ष जनयुद्धका दुईवटा पार्टी, एउटा पार्टी भनेको चाहिँ राज संस्था, दोस्रो पार्टी भनेको माओवादी। 12 बुँदेले चाहिँ राज संस्था जो 240-50 वर्षदेखि नेपालको चाहिँ राजनीतिमा चाहिँ केन्द्रमा रहेको चाहिँ र शक्तिको एउटा स्रोत, एउटा शक्तिको केन्द्रलाई चाहिँ के गरियो, 12 बुँदेको पहिलो संस्करण 2062 मङ्सिरमा गरिएको त्यो संस्करणले राज संस्था पहिलो पार्टी, कन्फ्लिक्टको पहिलो पार्टीलाई सिद्ध्याइदियो, फाल्यो। अहिले यो दोस्रो संस्करणले के गर्दैछ भन्दाखेरि कन्फ्लिक्टको दोस्रो पार्टी जुन नेकपा माओवादी केन्द्र हो त्यो सकाउँदैछ। यहाँले यसरी बुझ्नु, हामी हेर्दै जानुपर्ने। र 10 वर्ष नेपालमा जनयुद्ध भएको थियो र भन्ने खालको चाहिँ एउटा इतिहास मेटाउने खालको प्रयत्नको लागि पनि यो एउटा चाहिँ गठबन्धनको रूपमा चाहिँ बुझिनुपर्ने हुन्छ। त्यसकारण 12 बुँदेको पहिलो संस्करणले राज संस्था फाल्यो, दोस्रो संस्करण अस्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको चाहिँ जुन सम्झौता भएको छ त्यो सम्झौताले चाहिँ अब माओवादीलाई चाहिँ नेपालको राजनीतिबाट चाहिँ सदाका लागि समाप्त गर्नको लागि चाहिँ अर्को एउटा चाहिँ खेलखण्ड गरिएको। तर जुन नेकपा माओवादी मार्फत 10 वर्ष मार्फत चाहिँ जुन राज संस्था फालेर चाहिँ जुन उपलब्धिहरू भनिएको छ त्यो उपलब्धिहरूलाई काङ्ग्रेस एमाले चाहिँ बडो निष्ठापूर्वक चाहिँ बोक्ने प्रतिबद्धतासहित चाहिँ यो सहमति भएको छ। र त्यो कसले गरायो, किन गरायो भन्ने कुरा चाहिँ त अलरेडी चाहिँ धेरै बहस पनि भइसकेको छ र त्यसभित्र हामी त्यति धेरै प्रवेश गर्नुपर्छ जस्तो लाग्दैन।
होइन, यो प्रवेश गर्नै पर्ला जस्तो लाग्यो क्या डाक्टर साहब। यो एकाएक गएको फागुन 21 गते काङ्ग्रेस र माओवादीको गठबन्धन तोडेर यो गठबन्धन बनेको थियो। त्यति बेला आशंका थियो नि डाक्टर साहब, केपी ओलीले तेस्रो वरीयताका मान्छेहरूलाई मन्त्री बनाए, मन्त्रीमा हानथाप गरेनन्, जे दियो त्यही सुटुक्क माने। केपी ओलीको स्वभाव त त्यो थिएन।
थिएन
अनि संसदबाटै उनले रोस्टमबाट भनेका थिए, शेरबहादुरजीलाई बोलाए भेट्नै आउनुहुन्न, प्रचण्डको डरले भेट्नै आउनुहुन्न भन्दा आउँछु आउँछु भनेर शेरबहादुरले तलबाट बोलेका कुराहरू आज म झलझली सम्झिन्छु। कुनै पनि बेला काँध फेर्छन् कि केपी ओलीले भन्ने सङ्केत त्यहाँ दिइसकेका थिए। अनि काङ्ग्रेसका सांसदहरूले सधैँ धोका खानेहरू एक ठाउँमा आयो भने के होला भनेर त्यहाँबाट च्यालेन्ज गरेका थिए। आज ठ्याक्कै त्यही भयो नि डाक्टर साहब। यो आज हिजो केही दिन अगाडि गरिएको तयारी त होइन रहेछ, त्यति बेलैदेखिको तयारी। त्यो तयारी चाहिँ कसले गरेको थियो? यो प्रचण्ड र ओलीलाई 2 दिनको घाम छाया बनाएर फेरि 4 महिना पुग्दा नपुग्दै यो सरकार ढालेर शेरबहादुर र ओलीलाई मिलाउने खेल चाहिँ कहाँबाट कसरी भएको थियो?
होइन। यो सबै कुराहरू के हुनु भन्दाखेरि नेपालको राजनीति नेपालीहरूको हातमा छैन, यो कुरा प्रष्ट हो। 12 बुँदेले नेपाली जनतालाई दिएको सबैभन्दा दुःखद पीडा भनेको चाहिँ त्यही नै हो कि नेपालको राजनीति नेपालीको हातबाट खोसेर चाहिँ विदेशीहरूतिर पुर्याइयो र त्यसमा काँध फेर्ने क्रममा चाहिँ चाहे चाहिँ पहिलोपटक काँध फेरिएको बेला होस् होइन, चाहे दोस्रो पटक काँध फेरिएको बेला होस्, त्यो काँध फेर्नेमा चाहिँ हाम्रो यहाँको नेपाली नेतृत्वको भूमिका भन्दा पनि चाहिँ यहाँनिर चाहिँ अन्तर्राष्ट्रिय छिमेकी चाहिँ शक्तिहरूको भूमिका भनेको महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि नेपालको 12 बुँदेको चाहिँ डिजाइनरको इन्डो वेस्ट भनेपछि 12 बुँदेले यहाँसम्म लिएर आउने र चाहिँ 12 बुँदेको दोस्रो संस्करण गराउने पनि इन्डो वेस्ट नै हो। हेर्नुहोस्, आज यो जुन परिवर्तन भइरहेको छ, यो परिवर्तनमा चाहिँ तपाईँको के हो भन्दाखेरि संस्थागत रूपमा नै संविधानका उपलब्धिहरूलाई अगाडि लिएर जाँदै गर्दाखेरिमा यो संविधान नै चाहिँ छिमेकी मैत्री संविधान छैन भनेपछि चाहिँ त्यो संविधानमा चाहिँ पक्कै पनि उत्तरी छिमेकी र दक्षिणी छिमेकी चाहिँ यहाँनिर दक्षिणी छिमेकीमा पनि विशेष गरेर चाहिँ दक्षिणी छिमेकीको आजको संस्थापन यो जुन प्रक्रिया छ यो प्रक्रियासँग सहमत छैन। त्यसले गर्दाखेरि यिनीहरूले अलिकति स्पेस पाउँदाखेरि आजको उत्तरी छिमेकी र दक्षिणी छिमेकीको चाहिँ जुन आजको संस्थापन छ र हिजो 10 वर्षदेखिको चाहिँ जुन संस्थापन हो त्यो संस्थापनले स्पेस पाउँदै गर्दाखेरिमा चाहिँ काँध फेर्ने काम चाहिँ गर्यो, काँध फेराउने काम, काँध फेराउने उसको सामर्थ्यले त्यहाँसम्म भेट्यो, काँध फेराउने काम चाहिँ गर्यो। तर होलसोल यो संविधानको स्ट्रक्चरल चाहिँ जुन चेन्ज आएको छ उत्तरी छिमेकी र चाहिँ दक्षिणी छिमेकीको आजको संस्थापनले त्यो दुइटै चाहिँ एक हिसाबले भन्यो भने इन्डो वेस्टको अगाडि घुँडा टेकेको अवस्था हो।
यो भनेको फागुन 21 को गठबन्धन गराउने शक्तिले घुँडा टेके,
तिनीहरू आज घुँडा टेकेको अवस्था हो।
त्यो कसरी आइलाग्यो यस्तो अवस्था भू राजनीतिमा?
होइन, यो नेपालको चाहिँ राजनीतिमा नेपालको चाहिँ जुन मूल चाहिँ राजनीतिक शक्ति हो नेपाली काङ्ग्रेस र नेकपा एमाले, यिनीहरू चाहिँ जुन चाहिँ इन्डो वेस्टको चाहिँ डिजाइन हो त्यो डिजाइनभन्दा चाहिँ एक इन्ची पनि तलमाथि गर्न सक्ने अवस्थामा नरहेकै कारणले।
अनि प्रचण्ड चाहिँ त्यो डिजाइनमा थिएनन् र प्रचण्ड झन् 10 वर्ष युद्ध गरेर आएको व्यक्ति, अहिलेको परिवर्तन गराउने एजेन्डा प्रचण्डको, गणतन्त्र एजेन्डा काङ्ग्रेस र एमाले त बोकाइदिया भन्ने आरोप छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली
गणतन्त्र प्रचण्डको एजेन्डा, धर्मनिरपेक्षता प्रचण्डको एजेन्डा, सङ्घीयता मधेस आन्दोलनपछि आएको, अहिलेको यो जे जे एजेन्डा छ यो प्रचण्डको एजेन्डा।
एक्ज्याक्टली
जातीय राज्य थियो अझ उनको त अझ डरलाग्दो तम्बुवान, खुम्बुवान, लिम्बुवान यस्ता यस्ता बोकेर आएको थिए।
एक्ज्याक्टली होइन नि, एकदम
त्यस्तो बोकेर आएका प्रचण्डलाई चाहिँ आज राजावादी भन्नेहरूले चाहिँ राजा ल्याइदिइहाल्छ भनेर छाती यत्रो बनाएका छन्, नाक फुलाएका छन्। खासमा शेरबहादुर र केपी ओली त इन्डो वेस्टमा गए अरे, प्रचण्ड चाहिँ कहाँ गए त?
होइन। प्रचण्डको मैले भने 12 बुँदेको संस्करण 2 ले प्रचण्डको राजनीति समाप्त गराउने हो।
अब प्रचण्ड राजनीतिमा देखिने छैनन्।
मलाई धेरै गाह्रो लाग्छ, मलाई उनको चाहिँ राजनीतिक चाहिँ को अबको सस्टेनेबिलिटी भनेको धेरै च्यालेन्जिङ छ। किन भन्दाखेरि चाहिँ तपाईँको मैले यहाँलाई फेरि पनि रिपिट गर्छु, कन्फ्लिक्टको 10 वर्ष, जनयुद्धको 10 वर्ष चाहिँ जुन चाहिँ हिंसात्मक द्वन्द्व छ त्यसको दुईवटा पार्टीलाई सकाउनु पर्नेछ। राज संस्थालाई पहिलो संस्करणले सकायो, अब यो दोस्रो संस्करणले चाहिँ दोस्रो चाहिँ पार्टी भनेर भन्छ कि तपाईँको चाहिँ दुई पक्ष। त्यहाँनिर अरू बाँकी भनेको चाहिँ त के हो भन्दाखेरि सात दल भनेका चाहिँ ती चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रकै हिमायती थिए, राज संस्थाकै नेतृत्वमा तिनीहरू त्यहाँनिर थिए, तिनीहरू एउटा पार्टी हो। तत्पश्चात चाहिँ त्यसको नेतृत्व गर्ने चाहिँ राज संस्थालाई सकिसकेपछि त्यो पार्टीको चाहिँ सकियो र त्यसपछि गएर त्यो जुन बाँकी रहेको त्यो पार्टीका सहयात्रीहरू नेपाली काङ्ग्रेस र नेकपा चाहिँ एमाले उनीहरू चाहिँ माओवादीको चाहिँ जुन दोस्रो पार्टी हो उसको एजेन्डा बोक्न आए, स्वाभाविक रूपमा हो। त्यो एजेन्डा बोकिसकेपछि यिनीहरूको विगत 15 वर्षमा भन्नुपर्छ, अब अगाडिको 10 वर्ष र यो पछाडिको चाहिँ 15 वर्ष भनेपछि करिब 25 वर्षमा चाहिँ विशेष गरेर 15 वर्षमा चाहिँ काङ्ग्रेस र एमालेमा यति ठुलो रूपान्तरण भयो कि उनीहरू अब यो एजेन्डाबाट चाहिँ तलमाथि गर्न सक्ने स्थितिमा चाहिँ उनीहरू छैन। यसका विविध भित्री कारणहरू पनि धेरै छन् यसका, तर बाहिर रूपमा हेर्दाखेरि पनि यिनीहरू यो संविधानप्रति चाहिँ वफादार छन्। तर माओवादी पार्टी भनेको के हो त भनेर भन्दाखेरि चाहिँ बढी चाहिँ डाइनामिजम हैन, उसको चाहिँ हामीले रूपान्तरण हेर्दै गर्दाखेरिमा चाहिँ कहाँको चाहिँ नेपालमा चाहिँ एकदलीय कम्युनिस्ट शासन स्थापना गर्छु, समाजवाद साम्यवाद ल्याउँछु भनेर चाहिँ हिँडेको माओवादी आज रूपान्तरण हुँदै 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 गर्दाखेरि चाहिँ संवैधानिक राज संस्था बोक्न सक्ने स्थितिमा चाहिँ त 62 63 पछि नै गइसकेको थियो नि त। कल्चरल किङको कुरा त बाबुराम भट्टराईले त्यति बेलै गरेका थिए त। पुष्पकमल दाहालहरूले पनि ए नेपालको कन्टेक्समा चाहिँ सांस्कृतिक राजा भयो भने चाहिन्छ भनेर त त्यति बेलै बोलेका हुन् उनीहरूले पब्लिकली। त्यसले गर्दाखेरि उनीहरूको रूपान्तर अत्यन्त छिटो भएको छ होइन। त्यो भएकोले उनीहरू कता जान्छन् भन्ने कुराहरू चाहिँ त्यति धेरै महत्त्व राखेन, किनभने शक्तिले निर्धारण गर्छ धेरै कुराहरू।
भनेपछि प्रचण्ड अथवा माओवादी यहाँले भनेको जस्तो च्यालेन्जिङमा छ र समाप्तको दिशामा छ।
एक्ज्याक्टली
यो समाप्त हुँदा देशलाई घाटा कि फाइदा त अब?
होइन, मलाई घाटा फाइदासँगको मैले त्यति धेरै महत्त्व राज होइन।
अनि के का लागि चाहिँ यिनलाई समाप्त गर्नु पर्यो त?
समाप्त गर्नको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ जुन जगमा चाहिँ माओवादी चाहिँ आन्दोलन भयो र जसको ब्याकिङमा माओवादी आन्दोलन भयो, त्यो ब्याकिङमा बस्ने जुन फोर्सेसहरू हो त्यो फोर्सेसहरू चाहिँ यो माओवादीको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै जस अपजस लिनै चाहँदैन। उसबाट लिनुपर्ने चाहिँ काम सम्पूर्ण रूपमा लियो। नेपालको समाज संस्कृति विखण्डन गर्नुपर्ने त्यो सम्पूर्ण कामहरू चाहिँ गरियो होइन। नेपालमा चाहिँ जुन खालको चाहिँ इन्डो वेस्टले चाहेको चाहिँ शासकीय स्वरूप र चाहिँ प्रणाली हो त्यो ल्याउनको लागि चाहिँ माओवादी चाहिँ कारगर रूपमा चाहिँ सिद्ध भयो। त्यसमा माओवादीको जब औचित्य पुष्टि हुन्छ, यो चाहिँ जुन चाहिँ विदेशी शक्तिहरू युज एन्ड थ्रो गर्छ कि, त्यसले गर्दाखेरि उनको चाहिँ अब के हो भन्दाखेरि चाहिँ औचित्य समाप्त भएको, औचित्य समाप्त भएपछि चाहिँ राजनीतिक रूपमा नै चाहिँ समाप्त गरिदिने चाहिँ उनीहरूको चाहिँ जुन एउटा सैद्धान्तिक दृष्टिकोण हो, त्यो दृष्टिकोण अनुसार नै चाहिँ माओवादीलाई चाहिँ अब नेपालको राजनीतिबाट नामोनिशान चाहिँ मेटाइदिने त्यो एउटा चाहिँ दिशातर्फ यो 12 बुँदेको दोस्रो संस्करण नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सम्झौताले त्यतातिर इङ्गित गर्छ भन्ने मेरो आर्गुमेन्ट हो यो चाहिँ।
भनेपछि माओवादीलाई सक्ने दिशामा लागे भन्नुभयो। यस्तो अवस्थामा चाहिँ प्रचण्ड राजाको सहायता खोज्न अथवा सहारा खोज्न जाने अवस्था देख्नुहुन्छ। उनी त हिजो द्वन्द्वकालमा पनि राजासँग मिल्न खोजेका कुराहरू बाहिर आइराखेका छन्। अब के भएर उनी कसको पोल्टामा पुगेर सात दलको पोल्टामा आउन पुगे? अब प्रचण्ड चाहिँ राजा फर्काउन जान्छन्, राजा कहाँ जान्छन् भन्ने चाहिँ भाष्य निर्माण गरिरहेको छ।
32 सिटको प्रचण्डजीलाई अब हैसियत त आफैलाई थाहा हुन्छ कि म कुन हैसियतमा कसरी खेलिरहेको थिएँ भन्ने कुरा चाहिँ 32 सिटको प्रचण्डजीलाई अब थाहा हुन्छ। त्यस कारण चाहिँ उहाँ राजाकोमा जाने कुरा पनि भएन। उहाँको एउटै मात्र विकल्प छ, सहज रूपमा चाहिँ सत्ता हस्तान्तरण गरेर यही प्रक्रियामा चाहिँ कुनै चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ पुछार समातेर चाहिँ राजनीतिलाई चाहिँ जोगाउनेतिर चाहिँ उहाँ लाग्ने हो र उहाँ लाग्नुहुन्छ त्यसरी नै। उहाँ चाहिँ राजा फर्काउने, सेनाको सहयोग लिने, यो यी सबै कुराबाट यो बारेमा चाहिँ बहसै गर्न जरुरी छैन।
बाहिर यस्ता भाष्यहरू निर्माण भए के दुर्गा प्रसाई नै यही तरिकाले बोल्न थाले
बाहिर त धेरै भाष्यहरू निर्माण हुन्छन्। अब तपाईँको के हो भने शक्ति नभएको, मैले त आज शक्ति देखिरहेको छैन प्रचण्डजीसँग, त्यो शक्ति नै छैन, त्यो सामर्थ्य नै छैन, त्यो चार्मिङ नै छैन।
प्रचण्डसँग।
त्यस कारण शक्ति भएन खेल्ने हो
त्यसो भए केपी ओलीले समर्थन फिर्ता लिएको जानकारी गराउँदा, मन्त्रीहरूले राजीनामा दिँदा, अब राजसभा पनि राजीनामा दिने तयारीमा भइरहँदा पनि प्रचण्डले किन संसदीय प्रक्रियाबाट म विश्वासको मत लिएर एक महिना हेर्छु भनेर त्यो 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 प्रालको त्यान्द्रो समातेर किन बसिरहेछन् त?
होइन। अब त्यो के हो भन्दाखेरि चाहिँ एकैचोटि चाहिँ म राजीनामा दिन्छु भन्दै गर्दाखेरि सरक्कै गल्यो भन्ने खालको चाहिँ म्यासेज जान्छ भनेर चाहिँ उहाँले चाहिँ म सङ्घर्ष गर्छु,
नगले पनि गले पनि अब के छ र उपाय केही छ?
केही पनि छैन, सबै चाहिँ अब
होइन, भू-राजनीतिमा कुनै राष्ट्रले सपोर्ट गरिहाल्छन् कि अथवा के सेनाले सपोर्ट गरिहाल्छ कि?
त्यो कुनै सम्भावना छैन। उहाँ जस्तो चतुर खेलाडीले मलाई किन चाहिँ राजनीतिबाट चाहिँ सफाइ गर्दैछन् भन्ने कुरा चाहिँ उहाँले राम्रोसँग बुझ्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आउँदाखेरि 2-4 दिनमा हेर्नुहोस् उहाँले चाहिँ संसदमै बोलेर हुन्छ कि चाहिँ अब राजीनामा चाहिँ घोषणा गर्नुहुन्छ, राजीनामा दिनुहुन्छ, त्यसपछि नयाँ प्रक्रियाबाट सरकार बन्छ। अब सरकार बन्दै गर्दाखेरिमा चाहिँ उहाँले एउटा खेल्न सक्ने ठाउँ चाहिँ छ अझै पनि। त्यो खेल्न सक्ने ठाउँ के हो भन्दाखेरि चाहिँ उहाँ आज पनि चाहिँ देशको प्रधानमन्त्री हो। राष्ट्रपतिजीलाई तपाईँले संविधानको चाहिँ जुन धाराहरू छन् त्यसलाई ठिक ढङ्गबाट कार्यान्वयन गर्नुहोस् है भनेर उहाँले भन्न सक्नुहुन्छ।
अनि त्यसपछि के फाइदा हुन्छ प्रचण्डलाई?
त्यसपछिको फाइदा भनेको जुन काङ्ग्रेस र एमाले बिचको चाहिँ सहमति भएको छ त्यो सहमतिमा चाहिँ एक खाले ब्रेक लाग्छ।
कसरी?
यो के कस्तो छ भन्दाखेरि संविधानको अहिले 76को जुन धारा 2 बमोजिमको अहिलेको सरकार हो, दुईभन्दा बेसी।
अब ओली त्यो अनुसार होइन,
अब चाहिँ जाने कहाँ हो त? 76बाट चाहिँ जाने भनेको चाहिँ तपाईँको 76 3मा हो। 3मा जाँदाखेरि लार्जेस्ट पार्टीको चाहिँ संसदीय दलको नेतालाई प्राइम मिनिस्टर बनाउन सक्ने चाहिँ अब राष्ट्रपतिको हातमा छ कि सबै कुराहरू। राष्ट्रपतिले चाहिँ होइन संविधानको धारा 2लाई, 76को धारा 2लाई नै म चाहिँ कन्टिन्यू गर्छु भनेर पनि उहाँले स्वविवेक प्रयोग गर्न पाउनुहुन्छ।
त्यो गर्दा बित्तिकै फेरि कानुनी झन्झटमा राष्ट्रपति फस्छन्।
तर एक्ज्याक्टली
माओवादीले त चेतावनी दिइसकेको छ, यदि त्यो गरेको खण्डमा महाअभियोग दर्ता गर्छौँ भनेर।
होइन, महाभियोग पनि दर्ता हुनसक्छ, संसदमा चाहिँ त्यो उजुरी पनि, किनभने अब जानुपर्छ अर्को धारामा। त्यसो राष्ट्रपतिजीले चाहिँ अर्को धारामा चाहिँ जाँदै गर्दाखेरिमा चाहिँ त काङ्ग्रेसले चाहिँ जुन एमालेको अध्यक्षलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेको छ, संसदीय दलको राजेश पार्टीको नेता भनेको त शेरबहादुर देउवा हो नि त। प्रधानमन्त्री त राष्ट्रपतिजीले शेरबहादुर देउवालाई बनाउनु पर्ने।
त्यति मात्रै पुष्पकमल दाहाल प्रचण्डजीले गराउन सक्नुभयो भने पछि फेरि काङ्ग्रेस र काङ्ग्रेसलाई समर्थन गर्दै चाहिँ माओवादीहरू त्यो सत्ता समीकरणमा रहन सक्ने स्थिति होइन।
भनेपछि केपी ओली जिल्ला राम हुने अवस्था पो आउँछ कि के अवस्था? संविधान
नेपालको राजनीतिमा जे पनि हुन सक्छ।
गोरु भ्याउन सक्छ।
नेपालको राजनीति एक रातमा चेन्ज हुन्छ भने भोलि चाहिँ यो सबै खालको चाहिँ स्थितिहरू निर्माण नहोला भन्न सकिँदैन। त्यसकारण यो सम्पूर्ण चाहिँ अब यो संवैधानिक प्रक्रिया, अब भोलिको चाहिँ तपाईँको नियुक्तिका प्रक्रियाहरूमा चाहिँ राष्ट्रपतिजीको चाहिँ हातमा चाहिँ यो सम्पूर्ण कुरा गएको कारणले गर्दाखेरि
भनेपछि केपी ओली फसेका हुन्, चतुर मान्छे केपी ओली, चतुर खेलाडी केपी ओली,
होइन, फसाउन पनि सक्छन्, तर मैले यकिननका साथ अहिले भन्न सक्दिनँ। तर चाहिँ एउटा कुरा के हो भने त्यो एउटा सम्भावना चाहिँ कायमै छ।
बडो डरलाग्दो ठाउँमा आइपुग्यो राजनीति है।
होइन, नेपालको राजनीति भने चाहिँ त यति तल झरिसकेको छ कि चाहिँ त्यसको चाहिँ व्याख्या र विश्लेषण गर्नुको त अब बाँकी रह्यो तपाईँको चाहिँ दुई पार्टीका सिस्टमको बारेमा पनि यहाँले प्रश्न उठाउनुभयो। दुई पार्टीको सिस्टम भन्ने कुरा त सङ्घीयतामा गएपछि सम्भवै छैन। जब जुन दिन तपाईँ सङ्घीयतामा जानुभयो दुई पार्टीको सिस्टमको तपाईँ परिकल्पनै छोडिदिनु भयो, क्षेत्रीय दल बनिहाल्छ, जन्मिहाल्छ।
क्षेत्रीय दल बनिहाल्छन्,
किनभने यत्रो डाइभर्सिटी छ, त्यो डाइभर्सिटीलाई चाहिँ यो दुई दलले त गर्न सक्दैन भन्ने कुरा त हामीले 30-35 वर्षदेखि त देखिसक्यौँ त। त्यसमा क्षेत्रीय दलहरू जन्मिन्छन्, निराशामै जन्मिने हो। त्यति मात्रै होइन, राष्ट्रिय अर्को दल पनि जन्मिन सक्छ यो निराशाको बिचमा, किनभने यस्तै क्राइसिसको बेलामा चाहिँ तपाईँको नेतृत्व जन्मिने हो र आज स्थानीय तहको कारणले गर्दाखेरि चाहिँ नेतृत्व जन्मिरहेका पनि छन्, उनीहरूले पर्फर्मेन्स पनि गरिरहेका छन्। त्यसले गर्दाखेरि यो दुई दलको चाहिँ जुन हुइया पिटाइ छ एमालेको पहिलेदेखिको चाहिँ, यो चाहिँ के हो भन्दाखेरि नेपाल जस्तो डाइभर्सिटी भएको चाहिँ देशमा ती कुराहरू सम्भव छैनन्। त्यसले गर्दाखेरि सबैभन्दा बेस्ट के हो त भन्यो भन्दाखेरि चाहिँ दुईवटा चाहिँ मेजर राजनीतिक शक्तिहरू हुन सक्छन्, बाँकी सहयोगीहरूलाई लिएर नै चाहिँ चलाउने हो। अब यहाँनिर अझ चाहिँ सहज रूपमा के सोचिँदैछ भने संविधान संशोधन गरेपछि कुनै एउटा दलको बहुमत आउँछ, बहुमत आइसकेपछि 5 वर्ष चाहिँ सरकार स्थिर हुन्छ भन्ने खालको चाहिँ जुन आर्गुमेन्ट राखिएको छ त्यो त इतिहासले देखाएको छ हो।
स्थिर हुन्छ।
जुन दिनदेखि चाहिँ यो देशमा प्रजातन्त्र लोकतन्त्र आएको छ, मुस्किलले 1 वर्ष काटेका सरकारहरू छन्, होइन भने कोही 6 महिनामा कोही 9 महिनामा चाहिँ वर्ष दिनमा चाहिँ गएका सरकारहरूको सङ्ख्या हेर्ने हो भने चाहिँ मोर देन 90% ती सङ्ख्या देखिन्छ। भनेपछि चाहिँ यो अस्थिरताको चाहिँ नेपालमा कुरा हेर्नु भने आफै पनि चाहिँ भने त्यो व्यङ्ग्य गरेर हो। त्यसले गर्दाखेरि त्यसतर्फ पनि होइन, यहाँ मात्रै भएको के हो भन्दाखेरि व्यवस्था नै ढल्न सक्ने स्थिति भएको कारणले गर्दाखेरि आज पनि चाहिँ जनमत भएका दुईवटा पार्टीलाई एक ठाउँमा राखेर व्यवस्थालाई चाहिँ कन्टिन्यू गर्नको लागि गरिएको यो एउटा प्रयत्न मात्रै हो, त्योभन्दा बेसी केही पनि होइन। तैपनि त्यो प्रयत्नमा चाहिँ कतिलाई चाहिँ चित्त बुझाएको छ, कतिलाई चित्त बुझाएको छैन, त्यो राष्ट्रपति मार्फत चाहिँ खेल्ने स्पेस आज पनि भएको कारणले गर्दाखेरि चाहिँ सायद प्रधानमन्त्रीजीले प्रचण्डजीले चाहिँ के भन्नुभएको छ भने म फेस गर्छु भन्ने कारण के हो भने यो उहाँलाई चाहिँ टाइम बाइङ गर्ने हो।
यो त कन्फर्टेसनमा जाने जस्तो देखियो। टाइम बाइङ मात्रै होइन कि एमाले र काङ्ग्रेसले चेतावनी दिइसकेका छन्, अल्टिमेटम नै दिइसकेका छन्। त्यो समयमा प्रचण्डले राजीनामा दिएनन् भने अब हुँदा हुँदा त सबै दलले प्रचण्डलाई छोडिसके होइन, राजीनामा दिएनन् भने त मुठभेडमा जाने भयो नि त अवस्था।
छोडिसक्छ नि, त्यो त छोडिहाल्छ नि।
त।
होइन, मुठभेडमा जाँदैन, किनभने प्रचण्डजी त्यो मुठभेडतिर जाने मुडमै हुनुहुन्न। उहाँ कसरी आफू बच्ने मुडमा जाने हो कि उहाँ पार्टी त सकियो नै सक्यो।
प्रचण्डले राजीनामा दिएपछि झन् समस्या थपिने भयो नि त। अब 76-2 अनुसार बनाउने कि 76-3 अनुसार?
अब राष्ट्रपति हो, अब राष्ट्रपतिको चाहिँ विवेक चाहिँ राष्ट्रपतिले चाहिँ लिने चाहिँ कानुनी परामर्श अब महत्त्वपूर्ण हुन जान्छ, किनभने राष्ट्रपति सुरुदेखि नै चाहिँ विवादमा, अहिलेको राष्ट्रपति सुरुदेखि नै विवादमा हुनुहुन्छ। त्यो नागरिकताको चाहिँ हस्ताक्षर, नागरिकता विधेयकको हस्ताक्षरदेखि लिएर चाहिँ उहाँ विवादमा हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ विवादित चाहिँ उहाँले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ कि संविधान सम्मत काम गर्नुहुन्छ।
विवेक प्रयोग गर्न त शेरबहादुर बन्नु पर्यो नि संविधान सम्मत त।
संविधान सम्मत काम गर्नुभयो इज्जा हो, शेरबहादुर बन्नुपर्छ।
अब जो बन्नुपर्ने उसले म बन्दिनँ अर्कोलाई बनाइदिउँ भनेपछि त फेरि यसमा के व्यवहारिक कुरा हुन्छन् होला नि।
त्यस हुँदैन, हुँदैन। संविधानले जे निर्दिष्ट गरेको छ, किनभने सबै पदहरू सबै यो संरचनाहरू संविधानले खडा गरे हो।
अनि संविधान त नेपालमा के पो भएको छ र?
हो, त्यही यही हो। संविधान च्यातिसकेपछि त चाहिँ जे गर्न नि पाइन्छ। संविधान त च्यातियो त। तपाईँ प्रदेश 1 को सरकार तपाईँको अहिले यति बेला निर्वाचन हुनुपर्ने सरकार तपाईँको चाहिँ फेरि फर्केर चाहिँ 1 नम्बरमा आएको छ नि, 2 नम्बरमा आएको छ।
होइन सर, जस्तो
त्यसले गर्दा मैले यहाँनिर भनेको के हो भने नि, यो व्यवस्थालाई जोगाउनका लागि दुई ठुला पार्टी अन्तिम विकल्पको रूपमा प्रयोग गरिँदैछ। यदि चाहिँ 6 महिना वर्ष दिनमा चाहिँ यिनीहरू फेलर भयो भने मान्नुहोस् यो व्यवस्था गयो,
त्योभन्दा अगाडि जाँदैन।
त्योभन्दा अगाडि त यी दुईटाले त यो अन्तिम विकल्प त प्रयोग गर्नु पर्यो नि त।
जस्तो संविधान त कहिले मानियो र सर? प्रधानमन्त्री चयन गर्ने त संसदले होला नि, होइन?
हो हो
केपी ओलीलाई यसअघि हटाउँदा परमादेशले अदालतले शेरबहादुरलाई प्रधानमन्त्री बनाएको नजिर पनि यही देशमा छ, होइन?
छ
बन्नुपर्ने त 76(3) अनुसार शेरबहादुर देउबा होला नि, 76(3) अनुसार केपी ओली बन्यो भने त्यो पनि मान्न पर्ला, होइन?
एक्ज्याक्टली।
अदालतमा मुद्दा त पर्ला। अब यस्तो स्थितिबाट देश अगाडि बढिरहेछ सर है। प्रचण्ड र शेरबहादुरले चाहिँ हामी 160 पुर्याइहाल्छौँ, हाम्रो सामु केही चुनौती छैन भन्ने अहङ्कार र घमण्ड पनि होला। कतिको सहज केपी र शेरबहादुरको यदि सरकार बन्यो र यो सरकार अगाडि बढ्यो भने आधा आधा कार्यकाल बाँडीचुडी खाने भनेका छन् यिनीहरूले। केपी ओलीको नजिर हेर्ने हो भने कुनै समय प्रचण्डलाई आधा दिन नमान्दा नेकपा फुटेर त्यस्तो भयो, होइन? त्योभन्दा अगाडि पनि प्रचण्डले सरकार छोडेर शेरबहादुर कहाँ आएकै हुन्। प्रचण्ड र केपी ओलीको सरकार हुँदा केपी ओलीको विगत हेर्दा उनले खुसुक्क मानेर आधा समय अर्कोलाई सहमति भएअनुसार दिएको अवस्था छैन। शेरबहादुर मक्ख छन्, हिजो प्रचण्डले लात हानेर केपीसँग मिले आधा खान पाइन्छ भन्दा, आज केपीको आधा खान पाइन्छ भन्दा त्यति बेला नि केपीले लात हान्यो भने के हुन्छ?
होइन होइन, के हुन्छ भनेर भन्दाखेरि नेपालको दलीय चाहिँ जुन समझदारी र सहमति छ यो कार्यान्वयन नै भएका छैनन्। सत्ता
अब केपी र शेरबहादुरमा सहमति कार्यान्वयन होला?
बाँडफाँड कार्यान्वयन भएको छैन। यो हाम्रो इतिहासले पुष्टि गरेको कुरा हो। त्यस कारण भोलि त्यो चाहिँ कार्यान्वयन, त्यो सहमति चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुराहरूमा चाहिँ मलाई लाग्छ नेताहरू आश्वस्त होलान्, तर आम नेपाली पिपुल चाहिँ आश्वस्त छैनन्। एउटा रियालिटी त्यो हो। दोस्रो महत्त्वपूर्ण कुरा के हो भनेदेखि यहाँलाई अगाडि पनि मैले निवेदन गरेको छु कि नेपालीहरूको हातमा नेपालको राजनीति छैन। त्यस कारण चाहिँ खेलाउनेले चाहिँ त आफ्नो हिसाबले खेलाउँदै जान्छ। त्यस कारण 6 महिनापछि चाहिँ होइन संविधान चाहिँ रहिरहन्छ, यो कार्यान्वयन भइरहन्छ भने पनि उसले सत्ता समीकरण फेरबदल गराइदिइहाल्छ। काङ्ग्रेस एमालेलाई उति बेला नै चाहिँ फुटाइदिन्छ, किनभने बडा सजिलो छ। ल जी एकछिनलाई भनौँ, आज राष्ट्रपतिजीले संविधानलाई मिचेर भए पनि ओलीजीलाई प्रधानमन्त्री बनाउनुहुन्छ।
प्रचण्ड छन् नि
त्यो किन भन्दाखेरि राष्ट्रिय चाहिँ सहमति ठुला दलका बिचमा चाहिँ भयो भने तपाईँको संविधानलाई जतिचोटि कुल्चे पनि हुन्छ, केही पनि फरक पर्दैन, होइन? राष्ट्रपतिजीले त्यो गर्न सक्नुहोला। तर 6 महिना हुँदा नहुँदै चाहिँ काङ्ग्रेसले चाहिँ समर्थन फिर्ता लियो भने चाहिँ त अटोमेटिक शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्छ नि त त्यसपछि त।
ठुलो दलको हिसाबले।
हो, त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो सहमति पनि कारण र नेपालको यो अस्थिर राजनीतिमा तपाईँको चाहिँ 5 वर्ष अब बाँकी चाहिँ 3.5 वर्ष तपाईँको काङ्ग्रेस र एमाले चाहिँ सत्तालाई चाहिँ 84सम्म पुर्याउँछन्, यो पनि एउटा शङ्काको र दुविधाको विषय नै छ।
ओलीले सहमति कार्य
किनभने नेपालको राजनीतिक अस्थिरतालाई हेर्दै जाँदाखेरिमा र जुन नियन्त्रित अस्थिरता छ त्यो अस्थिरताको कारणले गर्दाखेरि त्यो भयो। र अनि अर्को के हो भन्दाखेरि यो सरकार बन्दै गर्दाखेरि पनि यसको पर्फर्मेन्स भनेको शून्य हुन्छ, जेरो पर्फर्मेन्सको सरकार। हिजोको सरकारको जुन सत्ता राजनीतिको लागि प्रधानमन्त्रीको कुर्सी जोगाउनको लागि चाहिँ त्यहीँ कन्सन्ट्रेट हुँदै गर्दाखेरिमा पर्फर्मेन्स हुन सकेन। तर एउटा कुरा के हो भने पिपुलमा चाहिँ होप जाग्ने खालको, चाहे त्यो पुष्पकमलले गरेका हुन् नहुन्, प्रधानमन्त्रीले गरेका हुन्, गृहमन्त्रीले गरेका हुन् नहुन्, भुटानी शरणार्थी केस र गृहबन्धुको दुईवटा केस आउँदै गर्दाखेरिमा चाहिँ दुई ठुला पार्टी त डिफेन्सिभ त भए नि। त्यो डिफेन्सिभ हुँदै गर्दाखेरिमा अब चाहिँ त्यो दुईवटा चाहिँ जुन मुद्दा उठान गरियो नि, मलाई लाग्छ त्यो पुष्पकमल दाहाल प्रचण्डजी अथवा चाहिँ दुईवटा चाहिँ गृहमन्त्रीहरू नारायणकाजी श्रेष्ठ र रवि लामिछानेको कारणले भयो जस्तो मलाई लाग्दैन। यो पनि काङ्ग्रेस र एमालेलाई एक ठाउँमा लिएर आउनलाई यी दुईवटा मुद्दा उठाइएको हो, जुन शक्तिले नेपालको राजनीतिमा चाहिँ आफ्नो पहुँच र प्रभाव जमाइरहेको छ।
उसले भनेअनुसार चाहिँ भइरहेछ
एक्ज्याक्टली उसले भनेअनुसार भइरहेको छ र उसको चाहिँ अब अब्जेक्टिभ नै के हो भने काङ्ग्रेस र एमालेलाई प्रयोग गर्ने हो। तिमीहरू चाहिँ फेरि चलमल गऱ्यो भने यो भुटानी शरणार्थीको केस पनि फेरि उब्जिन्छ, गिरिबन्धुको पनि उब्जिन्छ।
भने प्रचण्डको चाहिँ अब उपाध्याय त सकिया हो नेपाली राजनीतिमा
मलाई लाग्छ नेपालको राजनीतिमा सकियो। उनले जे जति गर्नुपर्ने थियो, जे जति चाहिँ नेपालको राजनीतिमा चाहिँ उनले चाहे चाहिँ राम्रो चाहिँ कन्ट्रिब्युसन होस् चाहे नराम्रो कन्ट्रिब्युसन हो, उनले गर्नुपर्ने जति सबै गरिसकेर चाहिँ उनबाट लिनुपर्ने जति चाहिँ जे जति चाहिँ उनलाई उठाउने र चाहिँ उनलाई यहाँसम्म ल्याउने चाहिँ जुन शक्तिहरू हुन् त्यो शक्तिहरूलाई चाहिँ उपायदाता सकियो जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि प्रचण्ड चाहिँ अब आँप खाएर फालेको खोया जस्तो अवस्था।
अब के हो भने काङ्ग्रेस एमालेलाई चाहिँ भरमजदुर चाहिँ सहयोग गरेर अनि आफ्नो चाहिँ जुन एउटा चाहिँ फियरनेस छ नि उहाँको, त्यो फियरनेसबाट चाहिँ बस्ने मात्रै हो।
अरू माओवादीबाट फुटेर गएका घटकहरूलाई एक ठाउँमा ल्याएर फेरि प्रचण्ड चाहिँ हिजोको जस्तो मजबुत माओवादी बनाउने सम्भावना कति रहन्छ प्रचण्डबाट?
त्यो त कुनै सम्भावनै छैन, किनभने नेपालको राजनीति अगाडि बढ्छ, पछाडि फर्किँदैन।
त्यो पनि सक्को हो।
त्यो पनि सकियो, त्यो पाटो पनि सकिएको छ।
अनि सँगसँगै प्रचण्डसँगै भर्खरै आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यो बेला चाहिँ बडो विवादको दलदलमा फँसेको छ।
यो सरकारको हुन त यहाँले भनिसक्नुभयो, यो गठबन्धन बन्नु, भत्किनु, भुटानी शरणार्थीका फाइल आउनु, गिरिबन्धु आउनु, यो अर्कै अदृश्य शक्तिले गरिरहेछ, उसकै स्वार्थमा राजनीति गइरहेछ। ठ्याक्कै मुकुल ढकालको प्रतिवेदन आइसकेपछि सतहमा यो देखिया छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र टुटफुट हुने भयो, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बहस चर्क्यो, प्रचण्ड र ओलीसँग मिल्ने होइन, बालेन र गोपीहरूसँग मिल्नुपर्छ भन्ने आइसकेपछि मुकुल ढकालको त्यो प्रतिवेदनले रासपा सरकारबाट हट्ने स्थिति बनेपछि यो स्थिति बन्यो भनेर व्याख्या गरिएको छ। स्वयं रासपाको भविष्य के देख्नुहुन्छ, जहाँ बोलेकै आधारमा, प्रतिवेदन तयार पारेकै आधारमा मुकुलको मुखमा चुकुल लगाउने काम भएको छ। अब यो मुकुलको मुखमा चुकुल लगाइसकेपछि र यही बेला सत्ताबाट बाहिर निस्किसकेपछि रवि हिजोको भ्रम सबै चिरेर चाहिँ आज हिजोको त्यो निडर तिनवटा बाको नाक भाँच्छु भन्ने रवि आज यो अवस्थामा आइसकेपछि रवि र रविको पार्टीको भविष्य के देख्नुहुन्छ? साँच्चीकै मुकुलले भने जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन रविको पार्टी भएको हो अथवा के हो?
होइन, यो त रविकै पार्टी हो, रविले जन्माएको हो, त्यो भएको कारणले गर्दाखेरि यो रविको पार्टी हो र लङ टर्ममा यसको कुनै भविष्य छैन। This is declaration. Long टर्ममा म देख्दिनँ कहिले भन्ने कुरा छोडिदिनुहोस् होइन। 84भन्दा पछिको र 84मासम्म, अब 84सम्म त हो नि, म्यान्डेट त छ नि 21 सिटको, त्यसले गर्दाखेरि चाहिँ त्यति बेलासम्म चाहिँ रहिरहन्छ। तर एउटा चाहिँ रविजीले यो बिचमा गरेको, यहाँले भने जस्तो चाहिँ तिनवटा नेताको चाहिँ डाँडी भाँच्छु भन्ने रविजी आज तिनवटा नेतालाई चाहिँ एक नासले चाकडी गर्ने चाहिँ जुन स्थितिमा पुग्नु भएको छ। ए मैले त्यति बेला जे जेसुकै भने पनि जसरी पार्टी यो गठन गरे पनि सत्ताका लागि म तिमीहरूसँगै छु है भनेर उहाँले चाहिँ त्यो जुन पुरानो राजनीतिक चाहिँ संस्कार हो त्यो राजनीतिक संस्कारमा आफूलाई चाहिँ ढालेर अब भोलि चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन काङ्ग्रेस र एमाले बनेको चाहिँ जुन सरकार छ त्यसमा चाहिँ एउटा छिर्नको लागि चाहिँ उहाँले मुकुललाई चाहिँ कारवाही त्यसको चाहिँ परिणामको रूपमा हो।
भनेपछि यो ओली देउबाको गठबन्धनमा रवि पनि छिर्ने तयारी हो।
दुई तिहाईको लागि चाहिँ सबभन्दा सहज, अरू साना खिजाने मिजा दल कसैलाई लिनु परेन, रवि छिरेपछि दुई तिहाई पुग्छ।
राप्रपाले पनि ग्रिन सिग्नल बालिसक्यो, मधेसको लोसपाले पनि बालिसक्यो, नागरिक उन्मुक्तले पनि बालिसक्यो, माधव नेपालले पनि बालिसके,
होइन, सबैजना तयार छन्, सबैजना तयार छन् त्यो गठबन्धनमा।
प्रचण्ड पनि जान्छन्।
प्रचण्ड पनि अल्टिमेटली आफू जोगिन भए पनि त जानु पऱ्यो नि त।
भनेपछि ओलीको सरकार राष्ट्रिय सहमतिको सरकार बन्ने दिशामा हो अब।
करिब करिब
त्यसपछि त सबै कुरा परिवर्तन गर्न सम्भव भइहाल्यो नि।
होइन, के परिवर्तन गर्नुहुन्छ तपाईँको आधारभूत संरचना
तपाईँले भनेको संरचना नै परिवर्तन गर्न त सक्छ।
त्यो कुनै सम्भावना छैन। यिनीहरू यो नेतृत्वमा कुनै ह्याउ नै छैन। त्यो परिवर्तन पनि चाहिँ उसले जे जति भन्छ त्यति मात्रै हो, तपाईँ त्यति मात्रै होइन। काङ्ग्रेस र एमालेको बिचमा चाहिँ भोलि चाहिँ संविधान संशोधनदेखि लिएर चाहिँ त्यसको चाहिँ मस्यौदाहरू खाका तयार गर्नको लागि चाहिँ कुन पात्रको नाम लिएको छ त्यहीँबाट तपाईँ स्पष्ट हुनुहोस् न, कहाँबाट चाहिँ परिचालित छ भन्ने कुरा त त्यहीँबाट प्रश्न देखिन्छ, प्रष्ट छ।
कल्याण श्रेष्ठ प्रष्ट छ, कल्याण श्रेष्ठ पश्चिमाबाट प्रष्ट छ त।
त्यसले गर्दाखेरि चाहिँ अब यो सबै के हो भने काङ्ग्रेस एमालेको चाहिँ त्यो हातमै होइन,
ए उतैबाट त्यो सात बुँदे पनि उतैबाट आयो क्या
सबै डिजाइन उतैबाट हो,
भनेपछि कुरो बुझिहाल्यो।
सबै डिजाइन उतैबाट हो। मात्रै यहाँ के हो भने इम्प्लिमेन्टेसन मात्रै गर्ने। इम्प्लिमेन्टेसन गर्दा नि काङ्ग्रेस एमाले त पुरानो दल हो नि त, पिपुलमा चाहिँ एक खालको मजबुती छ नि त, यिनीहरूले गडबड गर्छन् कि भनेर त्यहाँनिर कल्याण श्रेष्ठलाई अगाडि लिएर आइएको हो
कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने बनाउने हल्ला चल्दा चल्दै त त्योभन्दा माथि पो जिम्मा दिए अझै।
सबभन्दा, किनभने उनी अब नेपालको राष्ट्रिय राजनीतिको मियो कल्याण श्रेष्ठ। काङ्ग्रेस एमालेमा चाहिँ कुनै किसिमको तलमाथि भयो भने मिलाउने उनले।
तर एउटा गजबको कुरा नि डाक्टर साहब, लगभग 1-1.5 महिना अगाडि, त्यति पनि भएको छैन, एक महिना जति भयो होला, कल्याण श्रेष्ठले अब यो संविधानको पुनरावलोकन नगर्ने र संविधान संशोधन नगर्ने हो भने ठुलो दुर्घटना आउन सक्छ उनले बोलेको कुरा मसँग छ भिडियो पनि।
एक्ज्याक्टली
त्यो भनेको एक महिना बित्दा नबित्दै उनी संविधान पुनरावलोकन गर्ने ठाउँमा कसरी पुगे? यो आजको डिजाइन होइन रहेछ नि त, प्रष्ट भयो।
होइन, यो धेरै पहिलादेखि भएको 12 बुँदेको दोस्रो संस्करण भनेको चाहिँ यो तपाईँको चाहिँ जुन निर्वाचन सम्पन्न भयो त्यसपछि चाहिँ निरन्तर रूपमा यसमा चाहिँ कार्यहरू भइरहेको छ। त्यही तहत चाहिँ तपाईँको चाहिँ एउटा इन्ट्रेस्टिङ छ कि यहाँनिर यहाँहरूले चाहिँ के बुझिदिनु पर्यो भनेर भन्दाखेरि एक महिना भएको छैन काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बनाएन, एमाले चाहिँ प्रधानमन्त्री बनायो पुष्पकमल दाहाल प्रचण्डलाई। एक महिनामा चाहिँ राष्ट्रपति फेरि रामचन्द्र पौडेललाई ल्याउनु पर्ने बाध्यात्मक स्थिति पुष्पकमल दाहाल प्रचण्डलाई किन आइलाग्यो? खेल त्यहाँदेखि त्यति बेलादेखि सुरु भएको छ र यहाँकै संवादमा त्यो भिडियो फर्काएर पनि हेर्दै हुन्छ। यो बाहिर बजारमा राष्ट्रपतिका चाहिँ चर्चा परिचर्चाहरू धेरै हुन्छन्, फुत्त एउटा चाहिँ आउँछ राष्ट्रपति, तपाईँहरू ढुक्क हुनुहोस्, त्यो पनि चाहिँ डिजाइन अन्तर्गत आउँछ भनेको चाहिँ त्यही कल्याण श्रेष्ठलाई जुन डिजाइन गरिएको छ त्यही डिजाइनमा रामचन्द्र पौडेल पनि हुन्
भनेपछि आज रामचन्द्र पौडेललाई राष्ट्रपति किन बनाइयो भन्ने कुरा चाहिँ अहिले छर्लङ्ग भयो।
भन्ने कुरा अब आयो नि, अहिले आएर पुष्टि हुँदैछ।
तर सुभाष नेमाङलाई बनायो भने त यही हुन्थ्यो होला नि त।
होइन, सुभाष नेमाङलाई बनाए नि यही हुन्थ्यो होला, तर यो हुँदै गर्दाखेरिमा चाहिँ नेकपा एमालेलाई चाहिँ व्यवस्थापन गर्न सम्भव गाह्रो हुन्थ्यो। त्यसमा नेकपा एमालेलाई पनि चाहिँ चेक एन्ड ब्यालेन्समा त राखिरहनु पऱ्यो नि। नेकपा एमाले जस्तो जबरजस्त रूपमा चाहिँ जुडिसियल एक्टिभिजमको शिकार भएको त अरू कोही पनि छैन नि त, अदालतले फालिएको नि त केपी ओलीलाई। र त्यही दिन सबैले अनुमान गरिएको कुरा के हो भने नेपालको राजनीतिमा केपी ओलीको यो अन्तिम प्रधानमन्त्रीत्व काल हो, किनभने जुडिसियल एक्टिभिजमबाट फालिसकेको मान्छेलाई पुनः प्रधानमन्त्रीको चाहिँ अवसर दिँदैनन् खेलाडीहरूले। त्यो भएकोले अझै पनि मैले त्यो स्पेस अझै पनि बाँकी छ है।
त्यही भएर अझै भन्न सकिँदैन। कथम शेरबहादुरलाई प्रधानमन्त्री बनाइयो भने के हुन्छ त्यति बेला? एमाले शेरबहादुरलाई समर्थन गर्छ कि
एमाले विपक्षमा बस्छ, बाँकी सबै बाँकीहरू जति शेरबहादुरलाई समर्थन गर्न जान्छन् माओवादी सहित,
के भन्नुहुन्छ डाक्टर साहब?
माओवादी सहित।
खतरनाक खेल पो देखिन थाल्यो त।
त्यही भएर खेल सहज छैन।
भने शेरबहादुरलाई जताबाट पनि बेनिफिट हो।
अब हेर्नुहोस् यहाँनिर यो के हो भन्दाखेरि जसरी पुष्पकमल दाहाल प्रचण्ड र तपाईँको मैले बार बार यो कुरा मैले रिपिटेडली पनि आज पनि भन्छु, पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ पछिल्लो काँध फेर्दै गर्दाखेरि ओलीजीकोमा चाहिँ कहीँ न कतै उत्तरी छिमेकी र चाहिँ भारतको चाहिँ आजको जुन संस्थापन कुनै न कुनै भूमिका त्यहाँनिर यिनीहरूको छ। यसलाई टोटल्ली क्रस गर्नको लागि चाहिँ वेस्टर्न कित्ताको चाहिँ मान्छेलाई नै चाहिँ प्राइम मिनिस्टर बनाउनु पर्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ आज त्यो सहमति भए तापनि चाहिँ तपाईँको चाहिँ संवैधानिक प्रक्रियालाई चाहिँ देखाउँदै राष्ट्रपतिलाई देखाउँदै तपाईँको शेरबहादुर देउवा चाहिँ लार्जेस्ट पार्टीको हिसाबले प्रधानमन्त्री भयो भने पनि अनौठो नमान्नु होला, त्यो खेल बाँकी नै छ। तर
प्रचण्डले यो पनि खेलिरहनलाई एक महिनासम्म बसेका हुन्।
होइन, उनले त प्रचण्डले त शेरबहादुर देउवालाई गएर रिक्वेस्ट पनि त गरे नि त, तपाईँ प्रधानमन्त्री बन्नुहोस्,
त्यसो त केपीलाई पनि त भने नि यो गठबन्धन नै कायम राखौँ, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्।
प्रधान होइन, उनले त्यो सबै कुराहरू गरेको। तर अब के हो भने नि उनका कुरामा अब कसैले पनि विश्वास गर्दैनन्। अब मात्रै के भने संवैधानिक प्रक्रियालाई चाहिँ राष्ट्रपतिजीले समात्यो भने चाहिँ त्यति बेला चाहिँ उनलाई बाटो सहज हुनेछ। त्यसले गर्दाखेरि नेपालको चाहिँ जुन ध्रुवीकृत चाहिँ राजनीति हुन खोजिरहेको थियो त्यो ध्रुवीकरण हुन खोजेको राजनीतिलाई चाहिँ अहिले यसरी एकाएक चाहिँ यता परिवर्तन गर्दै गर्दाखेरिमा चाहिँ यहाँनिर पक्कै पनि चाहिँ उत्तरी छिमेकी र चाहिँ दक्षिणी छिमेकीको आजको संस्थापन चाहिँ बडो चुनौती महसुस गरिरहेको कारणले गर्दाखेरि चाहिँ रातारात कुनै खालको चाहिँ परिवर्तन भयो भने पनि चाहिँ अन्यथा मान्नु पर्दैन।
त्यो भयो भने के हुन्छ? रातारात भयो भने फेरि प्रचण्ड हुन्छ।
प्रचण्ड हुने होइन कि चाहिँ तपाईँको शेरबहादुर देउवाकै नेतृत्वमा चाहिँ सरकार बन्ने सम्भावना होइन।
त्यो त अनि उत्तरी र दक्षिणीलाई त्यो पनि त खतरा होला नि। शेरबहादुर त पश्चिम कित्ता
शेरबहादुर पश्चिम कित्ताको भए पनि पछिल्लो समयमा चाहिँ दक्षिणी कित्ताको भएर नै चाहिँ उनी निर्वाचन हुने बित्तिकै सुरुमै पहिलोचोटि प्रधानमन्त्री हुन सकेनन्।
दक्षिणी कित्ताको भएको हुनाले
एक्ज्याक्टली त्योभन्दा विशेष गरेर चाहिँ म्याडम देउवा, त्यसपछि गएर शेरबहादुर देउवा लगायतको चाहिँ जुन एउटा समूह छ नि त्यो बढी दक्षिणतिर टिल्ट भयो भन्ने हिसाबले नै चाहिँ वेस्टर्नहरूले त्यति बेला प्राइम मिनिस्टर हुनबाट रोकिएको हो
गम्भीर कुरा यो हो।
यो।
अब डाक्टर साहब यति भइरहँदा सामान्य अर्थमा गाउँघरतिर चलेका उखानहरूलाई पनि सापटी लिएर कुरा गर्ने हो भने आज ठगिएला भोलि ठगिएला, उसलाई पनि ठगेको छ, उसलाई पनि ठगेको छ, यता ठगेर उता गएको छ, उता एक दिन त ठगिने पालो आफ्नो पनि आउँदो रहेछ। प्रचण्डलाई त त्यो पनि होला नि होइन? ठगिएकाहरू एक ठाउँमा आएर, धोका खाएकाहरू एक ठाउँमा आएर धोका दिँदा त धोका पाउँदा कस्तो हुने रहेछ भन्ने रसस्वादन पनि त प्रचण्डलाई खुवाउन जरुरी थिएन र। केही दिन अगाडिसम्म मसँग जादुमय नम्बर छ भनेर 32 सिटको प्रचण्डले फार्ती फुर्ती त निकै लाएकै हो नि त। त्यो पनि त 79 र 89लाई बिज्यो होला। त्यसलाई पनि त हेराउन सबै कुरा विदेशी शक्तिको मात्रै हेर्ने कि यहाँ पनि छ केही?
होइन, उहाँले चाहिँ के हो भन्दाखेरि अहिले यहाँ होइन, उहाँले चाहिँ ठगिरहनु भएको थियो, त्यो आफ्नै चाहिँ बलले ठगिरहनु भएको थिएन, कसैको चाहिँ आड भरोसा र टेकोमा ठगिरहनु भएको थियो।
त्यो जादुमय नम्बर कहाँ गयो?
आड भरोसा र चाहिँ टेको दिनेले नै चाहिँ टेको फुस्काइदिइसकेपछि कसलाई ठग्नुहुन्छ, त्यो त देखिहालियो नि। र अनि अर्को के हो भन्दाखेरि नेपालको भू राजनीति अत्यन्त जटिल, नेपालको राजनीति अत्यन्त तरल होइन, र नेपालको चाहिँ भू राजनीतिलाई चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले आफ्नो कोणबाट चाहिँ यसलाई प्रयोग गर्न खोज्दै गर्दाखेरिमा चाहिँ कुन नेता कति बेला चाहिँ कसको शिकार हुन्छ थाहा हुँदैन। र लास्ट टाइम चाहिँ जब भारतीय प्रधानमन्त्री तेस्रो कार्यकालको लागि चाहिँ शपथ ग्रहण गर्दै थिए, त्यति बेला चाहिँ सार्क राष्ट्रहरूलाई बोलाउँदै गर्दाखेरिमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी त्यहाँ जानु पनि चाहिँ यो एउटा सत्ता ढल्नुको चाहिँ एउटा कारण पनि हो।
किनभने पाकिस्तानलाई बोलाउँदै बोलाइएन, बाँकी छिमेकीहरूलाई बोलाइएको थियो, सबै छिमेकीहरू गए। जाँदै गर्दाखेरिमा चाहिँ वेस्टले के चाहेको थियो भन्दाखेरि नेपालबाट चाहिँ नजाओस् भन्ने चाहेको थियो।
तर यहाँनिर एमालेको आरोप फेरि अर्कै छ। प्रचण्ड चाहिँ उताबाट आएपछि चाहिँ शेरबहादुरतिर टिल्ट हुन थाले, राष्ट्रिय सहमतिको सरकारको कुरा गर्न थाले, शेरबहादुरसँग भेटेर चाहिँ एमालेलाई एक्लाउन थाले। त्यसपछि यो गर्नु हाम्रो बाध्यता हो, उताबाट चाहिँ मोदीको मन्त्र लिएर आएको थिए भनेर त एमाले भनिसक्यो।
होइन त, होइन, बाहिर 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 बोल्न जे जेसुकै बोल्दाखेरि पनि हुन्छ। मात्र अहिले भइदियो के भने भारतमा नरेन्द्र मोदी कमजोर हुँदै गर्दाखेरिमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सहज भएको, किनभने उनी भनेको इन्डो वेस्टको प्योर चाहिँ मान्छे हुन् केपी ओली भनेको।
भने प्रचण्डको जादुमय नम्बर भने मोदी हुन्। अब यसरी बुझ्नु पर्ने भयो नि त
होइन, मोदी पनि हुन् र चाहिँ उनी वेस्टर्न किताबाट कहिले पनि बाहिर जान नसक्ने मान्छे हुन् प्रचण्ड।
प्रचण्ड। त्यसो भए त किन जोगाउनु पर्ने थियो त भारतले प्रचण्डलाई?
होइन, प्रचण्ड भारतका लागि चाहिँ प्रचण्ड मोर फ्लेक्सिबल भए रादर देन अरू लिडर। केपी ओली भन्दा पनि देउबा भन्दा पनि चाहिँ उनी सहज भयो नि त।
पश्चिमी भयो।
जुन सहज हुन्छ उसैलाई चाहिँ प्रयोग गर्ने हो नि त।
अब नेपालमा यस्तो एउटा भाष्य निर्माण, अघि पनि सुरुमा मैले यहाँलाई सोधेँ कि केपी ओली परमादेशबाट मिल्काइए, नारायणहिटीको मुखैमा गएर उनले आमसभा गर्न थाले, केपी ओलीले राजा फर्काइदिन थाले भनेर यहाँका राजावादी भनौदाहरू जो राजा ल्याउने पसल खोलेर बसेका छन् नाङ्लेहरू, राष्ट्रिय झन्डा बोकेर एमालेको कार्यकर्ताको शैलीमा केपी ओलीलाई स्यालो ठोक्दै गए। केपी ओलीले हात्ती आयो हात्ती आयो फुस्सा बनाइदिए। अहिले केपी ओलीलाई सबभन्दा बढी गाली गर्ने बरु माओवादी छैनन्, राजावादीहरू छन्। अहिले तपाईँले सामाजिक सञ्जाल खोलेर हेर्नुभयो भने माओवादी बरु यो आरोप प्रत्यारोपमा काहीँ उत्रिया मैले देख्दैन। राजावादीहरू केपी ओलीलाई ललकारेर प्रचण्डलाई काँधमा बोकेका छन्। अब प्रचण्डले राजा ल्याइदिइहाल्छन्। यस्ता राजावादीहरू भएपछि नेपालमा राजा फर्किन्छन्? जसलाई आफूलाई हिम्मतै छैन राजा ल्याउँछु हामी राजा फर्काउँछौँ भन्ने हिम्मत नभएका राजावादीहरू कहिले केपी ओलीले राजा ल्याइदिइहाल्छन्, कहिले प्रचण्डले राजा ल्याइदिन्छन्, अब पालो शेरबहादुरको होला कुनै समय। भनेपछि यस्ता राजावादीबाट राजा फर्केर राजा सुरक्षित हुन्छन्?
होइन, राजा फर्किने भनेका यी राजावादीको कारणले नै होइन। पहिलो कुरा चाहिँ हामीले त्यो बुझ्नुपर्ने छ। र जसले चाहिँ राजावादी भनेर आफूलाई चर्को रूपमा चाहिँ बाहिर प्रस्तुत गरिरहेका छन् ती राजावादी नै होइनन्। यो देशमा राजावादी छन्, प्रशस्त इमान्दार राजावादीहरू तपाईँको चाहिँ जिल्लादेखि लिएर चाहिँ तपाईँको विभिन्न चाहिँ ठाउँमा छन्, जो एक्सपोज भएका छैनन्, जो बाहिर आएका छैनन्। राजावादीहरू इमान्दार राजावादीहरू छन्, तर उनीहरूको आवाजै आएको छैन। जो चाहिँ तपाईँको चाहिँ हिजो राजाको चाहिँ राजा हुँदै गर्दाखेरिमा चाहिँ जुन खातापिताहरू हुन्, जो चाहिँ राजाका मान्छे होइनन्, होइन, राजालाई चाहिँ फसाउने जुन मान्छेहरू हुन् तिनै नै राजावादी भनिरहेको कारणले उनले के बोल्छन् कसो बोल्छन् त्यति धेरै महत्त्व राख्दैन। त्यसले गर्दाखेरि ती राजावादी होइनन्। राजावादी छन्, इमान्दार राजावादीहरू चाहिँ देशमा प्रशस्त मात्रामा छन्, कसैले पनि गर्दैनन्, उनीहरू राजामा भरोसा गर्छन्।
तिनीहरूले कहिले केपीको भरोसा पनि गर्दैनन्, कहिले प्रचण्डको भरोसा पनि, राजामै भरोसा गर्छन्।
त्यसले गर्दाखेरि चाहिँ केपी, प्रचण्ड, देउबा कसैको पनि भरोसा गर्दैनन् प्योर राजावादीहरूले। अब बाँकी यो देखावटी राजावादीहरूले चाहिँ त कहिले केपीले ल्याइदिएला, कहिले प्रचण्डले ल्याइदिएला, कहिले देउबाले ल्याइदिएला, बदल यिनी तत्त्व हुन्।
सबैभन्दा भ्रम छर्ने र देशमा चाहिँ भद्रगोल मचाउने यी तत्त्व हुन्।
यी तत्त्वहरूको चाहिँ कुनै तागत पनि छैन, यी तत्त्वहरूको कुनै भूमिका पनि छैन र यिनीहरूको बारेमा चाहिँ पिपलमा कुनै इमेज पनि छैन। त्यो भएको कारणले यिनले के भन्छन् कसो भन्छन् महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नेपालको राज संस्था भनेको चाहिँ एउटा शक्ति केन्द्र हो। 12 बुँदेको कारणले गर्दाखेरि षड्यन्त्रपूर्वक उनलाई फालियो। म त भन्छु नेपाली जनताले फालेको होइनन्, 12 बुँदेले फालेको हो, षड्यन्त्रपूर्वक फालियो। त्यस कारण चाहिँ उनी चाहिँ त्यो षड्यन्त्रबाट चाहिँ आउन चाहिरहेको छैनन्। वास्तविक रूपमा भन्नुपर्दाखेरि चाहिँ नेपाली जनताले चाहन्छन् राजा हुन्छु, अन्यथा चाहिँ उनले राज संस्था अथवा चाहिँ त्यो राजगद्दी छोडेर उनी चाहिँ बाहिर निस्किसकेका हुन् र बाहिर गइसकेको राजा सकेसम्म चाहिँ फर्केर आउने चाहिँ चलन छैन। त्यसले गर्दाखेरि नेपालमा जुन हुइया पिटाइएको छ त्यो हुइया पिटाइएको कुराहरूलाई चाहिँ त्यति धेरै भरोसा गर्ने स्थिति चाहिँ छैन। बाँकी रह्यो 47 सालको संविधान चाहिँ फेरि आउँछ, त्यसपछि काङ्ग्रेस एमाले भनेको चाहिँ यो पुरा के अरे पक्षगमनकारी हुन् भनेर चाहिँ जुन कुरा गरिएको छ, जुन कुराहरू गरिएको छ, यो चाहिँ तपाईँको चाहिँ वाइघात कुरा हो।
प्रचण्डले आरोप लगाइरहन्,
आज यो संविधानप्रति, यो निरपेक्षताप्रति, यो गणतन्त्रप्रति काङ्ग्रेस एमाले जति चाहिँ प्रतिबद्ध मलाई लाग्छ प्रचण्डजी पनि हुनुहुन्न, त्यसरी बुझ्नुपर्छ।
त्यसरी बुझ्नु पर्यो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालको अस्थिर राजनीति र नेपालको चाहिँ जुन राजनीतिक गर्ने चाहिँ निर्णय हो त्यो नेपाली जनतामा नहुँदै गर्दाखेरिमा चाहिँ यो देशमा आज के हुन्छ, 6 महिनापछि के हुन्छ, वर्ष दिनपछि के हुन्छ, कसैलाई केही पनि थाहा छैन। किनभने न सिद्धान्त न कुनै राजनीतिक दर्शनका आधारमा नेपालको राजनीति चलेकै छैन। त्यसमा चाहिँ एउटा षड्यन्त्रको राजनीति चल्दै गर्दाखेरिमा चाहिँ कुनका विरुद्धमा कति बेला षड्यन्त्र हुन्छ थाहा छैन। अहिले पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ लामो समयको लागि राम्रैसँग विदाई गर्न खोजिएको चाहिँ पक्कै पनि हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।